सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। म आज हाम्रा मौरी कृषकज्यूहरूलाई मौरी कसरी अवलोकन गर्ने, अवलोकन गरिसकेपछि भित्रको अवस्था कसरी जान्ने बुझ्ने भनेर हजुरहरूलाई म देखाउन गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक हेर्नुहोला है त। कृषकज्यूहरू, म अब घार खोल्नलाई सुरु गरेँ। कृषकज्यूहरू, म अब घारको चाहिँ ढक्कन खोल्दैछु। ढक्कन खोल्ने बेलामा हामी अगाडि बसेर खोल्नु हुँदैन, किन मौरी बाहिर चर्न गइरहेको हुन्छ र अनि आउने बेलामा पनि आइरहेको हुन्छ। अनि हामीसँग मौरी जब ठोकियो भने त्यो लिएर आएको जुन परागको भारी हुन्छ त्यो भारी खस्न पनि सक्छ र मौरी मर्न पनि सक्छ र अनि मौरी रिसाएर हामीलाई चिल्न पनि सक्छ। त्यही भएर मौरीको घार अगाडि नबसिकन दायाँ बायाँ या पछाडि बसेर मौरीको काम गर्नु हुन यहाँहरूलाई मैले आग्रह गर्दछु। जहिले पनि हामीले घार खोलिसकेपछि यो ढक्कनलाई हामीले यहाँ राख्नु अति राम्रो हुन्छ अगाडिपट्टि। त्यसपछि गएर इनर कभर यानि यो जुन भित्री कभर हुन्छ यसलाई पनि झिकेर हामीले हल्कासँग यसरी राख्न सकिन्छ।
ल हेर्दै हो सरले, ल राम्रोसँग हेर्नु।
हेर्दैछु, यो अहिले अलिकति घाम छ र घाम भएका कारणले मैले यस मौरीलाई राम्रोसँग कपडाले ढाक्दैछु, किनभने कपडाले ढाक्यो भने मौरी रिसाउँदैन र एकदम नरम आनन्दसित बसिरहन्छन्। अनि मैले मौरी अवलोकन गर्ने बेलामा मैले यसो गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ हजुरले। यसरी चाहिँ कपडा यसरी निकाल्यो, निकालिसकेपछि अनि यसलाई एक एक गरेर अब यहाँ मैले यो फ्रेम एउटा खाली फ्रेम थियो मैले सारेँ। यो मौरी अस्ति भर्खरै मात्र मैले विभाजन गरेर राखेको हुँ, के कस्तो छ त्यही भएर हेर्न गइरहेको छु। हजुरहरूलाई पनि मैले देखाउन चाहन्छु। यसरी निकाल्नु होला, कतै पनि ठक्कर नदिइकन, यानि दायाँ बायाँ अगाडि पछाडि कतै पनि ठक्कर नदिइकन निकाल्नु होला। यो भर्खरै काम सुरु भइरहेको रहेछ, कोष बनाउने कार्य सम्पन्न भइसकेको छ। अब यहाँ रानो मौरी आउने र पहिला सुरु यी कर्मी मौरीहरूले महको भाग, मह र अनि यहाँ पराग जम्मा नगरेसम्म यहाँ रानो आएर फुल पार्दिनन्, किनकि रानुले फुल पार्ने समयमा फुल पार्नुभन्दा अगाडि त्यहाँ पराग र मह प्रशस्त भएपछि मात्रै रानुले फुल पार्दछन्। अब यहाँ पुष्परस र पराग जम्मा गर्ने कार्य अबदेखि सुरु हुँदैछ, हेर्नुहोला। अब यस फ्रेमलाई मैले यहाँ राख्न लागिरहेको छु, हेर्नुहोला। यसरी मैले जब राखिसकेँ अनि त्यसपछि फेरि कपडाले हल्का यसो गर्छु, यसो गरेपछि फेरि मौरी शान्त हुन्छ, फेरि कपडा निकाल्छु र मैले अर्को फ्रेम हेर्नको लागि सुरु गर्छु। अब हेर्नुहोस् है, दायाँ बायाँ कतै पनि यो घच्चो लाग्नु हुँदैन। घच्चो लाग्यो भने मौरी अट्ठिएर मर्ने सम्भावना बढी हुन्छ। जब मैले यसरी यो लिइसकेको छु नि फ्रेम, हेर्नुहोस् कसरी लिनुपर्ने हुन्छ। अब मैले यो पाटो त मैले हेरेँ, आफ्नो अगाडिपट्टि भएको पाटा मैले हेरिसकेँ भने यतापट्टिको पाटामा के छ अवस्था मलाई राम्रो जानकारी छैन। त्यही भएर यो पाटोलाई मेरो आफ्नो नजरतिर पार्नको लागि मैले यसरी लिनुपर्छ कि अब यसलाई यसरी फरक्क फर्कायो भने यहाँ महको भाग भयो भने यो चाका भाँचिन सक्छ र मौरी हिनामिना हुन सक्छ। त्यही भएर हेर्ने घुमाउने तरिका यसरी हो, हेर्नुहोस् है। देब्रे हात आफूतिर पार्नु होला, दायाँ हात उतापट्टि पार्नु होला अगाडिपट्टि, र यसलाई यसरी लिनु होला हलुकासित। अनि यसो गरिसकेपछि यो ओजन जुन छ यो तलको यस मैले समातिरहेको लिपस्टिकमा पर्ने हुन्छ र यो चाका भाँचिँदैन। अब हेर्ने तरिका पनि यो हेर्नुहोस् कति राम्रो छ, बडा आनन्द आउँछ मलाई यसरी मौरी हेर्न पाउँदा। मौरी पनि एकदमै राम्रो भइरहेको रहेछ। यहाँ फुल प्युपा लार्भा प्रशस्त छ, हेर्न सक्नुहुन्छ। अनि बाबु यहाँ देखाउ त बाबु, यहाँ छ यी लार्भा। कृषकज्यूहरू, मैले जसरी यो फ्रेम निकालेको थिएँ त्यसै गरी त्यही पाटोमा मैले राख्नुपर्ने हुन्छ। मैले यसरी हेर्न सक्नुहुन्छ, मौरी मैले फ्रेम राखिरहेको छु। ध्यान दिएर राख्नुपर्ने हुन्छ, किनभने मौरी अँठियो भने रिसाउँछ र मलाई फेरि चिल्ने काम गर्छ, मौरीको पनि नोक्सान हुन्छ। त्यसै कारणले मैले फेरि अब अर्को फ्रेम हेर्दैछु। यहाँ रानो पक्कै पनि हुनुपर्छ। हजुरहरूलाई पनि मैले रानो देखाउने कोसिस गरिरहेको छु। देखेँ भने मैले हजुरहरूलाई पहिला देखाउने छु भन्दै मैले अब अवलोकन गर्नको लागि सुरु गरेँ। हेर्न सक्नुहुन्छ कृषकज्यूहरू, कति राम्रो रहेछ यो फ्रेम पनि, अति सुन्दर छ। प्युपा, लार्भा, फुल मौरीको प्रशस्त देखिन सकिन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्नुहोस् कति राम्रो छ होइन। मलाई त राम्रो लागिरहेको छ, अब हजुरलाई पनि पक्कै पनि राम्रो लाग्छ। हेर्दै जाउँ हेर्दै जाउँ, पक्कै पनि म हजुरहरूलाई रानो नदेखाइकन रानो देख्न सकिन्छ। हेर्नुहोस् कृषकज्यूहरू, राम्रोसँग हेर्नुहोला। रानो मैले भेटाइसकेँ कृषकज्यूहरू, यहाँ छन् रानो। रानोको पेटको भागमा छुन हुँदैन हामीले कहिले पनि। अब यतापट्टि आएकी छिन् रानो, हेर्न सक्नुहुन्छ। यो हो रानो, कति राम्रो छ नि, पोटिलो छ, लाम्चो छ, स्वस्थ छ। अब कृषकज्यूहरू मैले यसलाई बन्द गर्ने सुरु गरिरहेको छु। यो भनेको मौरी यहाँ विभाजन गरेको र मौरी कम भएका कारणले मैले यसलाई 2 दिन बिराई 1 दिन बिराई सकेसम्म चाख्ने दिने प्रयास गरिरहेको छु। अहिले त छैन, रातभरिमा खाएर भ्याइसकेँ। अब यो दिने पालो भनेको भोलि हो। भोलि बल्ल मात्र मैले यति मौरी अनुसारको चाख्ने यति आधा राख्नेछु। आधा चाख्ने राख्यो भने रातभरिमा खाएर भ्याउनेछन्। चाख्ने बिहान उज्यालो भइसकेपछि यहाँ चाख्ने रहनु फेरि राम्रो पनि होइन, त्यसैले आधा मात्रै दिँदैछु। कृषकजीहरू धन्यवाद, यहाँहरूलाई मैले रानो पनि देखाउन पाएँ अनि अवलोकन कसरी गर्ने भनेर हजुरहरूकै अगाडि मैले राम्ररी देखाउन पाएको छु। म साह्रै खुसी छु आज, किनभने मौरीको राम्रो काम देखेर म देखाउन पाएर खुसी भन्दा नि मौरीको राम्रो काम देखेर खुसी भएको छु। कृषकज्यूहरू मैले अब यो मौरीको घाट बन्द गर्दैछु। हस्त नमस्कार। मेरो सम्पर्क नम्बर 9860531224 हो। मौरीको समस्याहरू केही पऱ्यो भने हजुरहरूले त्यसमा फोन पनि गर्न सक्नुहुनेछ र कमेन्टमा राख्न पनि सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। हस्त नमस्कार।